नमस्कार, विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको विशेष कुराकानीमा हाम्रो पाहुना नेपालदेखिको हुनुहुन्छ। नेपालबाट अहिले बेलायतमा भ्रमणको क्रममा रहनुभएको हाम्रो तमु होला छोजदीका अध्यक्ष, नेपालीमा भन्नुपर्दाखेरि गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङ हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँसँग उहाँको परिषद र नेपालको अहिले एकदमै संवेदनशील विषय संविधानमा जनजातिको आफ्नो हक अधिकार पहिचानका कुराहरू यी विषयमा केन्द्रित रहेर आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। रेशमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, धन्यवाद हजुर।
यहाँ अहिले बेलायत भ्रमणमा हुनुहुन्छ, कहिले आउनुभयो?
हजुर, म 26 तारिकमा आएको थिएँ डिसेम्बरमा। खास गरिकन गोर्खा जिल्ला गुरुङ समाज, गोर्खाली गुरुङहरू जो बेलायतमा बस्छन् उहाँहरूको आमन्त्रणमा निम्तोमा म चाहिँ यो बेलायतमा लोसार मनाउनको निम्ति आएको थिएँ। सँगै मैले चाहिँ तमुदी युके, तमु समाज युके, तमु पेलु सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ लोसारमा सहभागी हुने अवसर प्राप्त गरेँ। सँगै चाहिँ यो तमुदी युकेको सभा कक्षमा यहाँ बसोबास गर्ने विभिन्न सङ्घ संस्थाका चाहिँ गुरुङ दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ अन्तर्क्रिया गरेँ र विभिन्न सङ्घ संस्थाहरूसँग भेटघाट गर्दै भोलिको दिनमा म नेपाल जाँदैछु।
ए, अनि यो यहाँको जुन गुरुङ राष्ट्रिय परिषद जुन छ, उसको मुख्य उद्देश्य, मोटो अथवा के गर्छ यसले, के हो यो?
हजुर, तमु हिउल छोजधी गुरुङ राष्ट्रिय परिषद चाहिँ नेपालमा 60वटा जिल्लामा शाखा भएको संस्था हो। यो संस्थासँग 40वटा समाजहरू आबद्ध छन्। महिला, विद्यार्थी र युवा जस्ता भातृभगिनी संस्थाहरू क्रियाशील छन् यो संस्थासँगै। यो संस्था नेपाल आदिवासी जनजाति महासङ्घको सङ्घीय परिषदको सदस्य संस्था हो भने सरकारले आदिवासी जनजातिहरूलाई हेर्ने सरकारी निकाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने छ, त्यो संस्थाको सञ्चालक परिषदको सदस्य सङ्गठन हो। यो संस्था चाहिँ आदिवासी जनजाति समुदायहरूमध्येको गुरुङ समुदाय जो आर्थिक रूपमा धनी होस् या गरिब, भौगोलिक हिसाबले पूर्व पश्चिम हिमाल पहाड तराई जहाँसुकै बसोस्, राजनैतिक आस्थाको हिसाबले जुनसुकै पार्टीमा आस्था राख्ने किन नहोस् या धार्मिक हिसाबले जुनसुकै धर्ममा विश्वास गर्ने किन नहोस्, उनीहरू सबैको साझा संस्था हो। यो संस्थाको मुख्य उद्देश्य तमु या गुरुङहरूको भाषा, लिपि, धर्म, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने, साथै आफ्नो समुदायको हक हित र अधिकारको निम्ति लड्ने या अगाडि बढ्ने, त्यसको निम्ति चाहिँ सबैलाई जागरुक गरेर अगाडि बढ्ने। यो चाहिँ देख्दा जातीय सामाजिक संस्था हो, तर यो चाहिँ आफ्नो आदिवासी जनजातिहरूको अधिकारको लडाइँमा अग्रपन्थीमा छ।
भनेपछि यहाँहरूले अहिले जस्तै अब यो गुरुङ भाषाको, जातिको आफ्नो पहिचान, भाषा यो संरक्षणको लागि कतिको पहल गरिराख्नु भएको छ? जस्तै अहिले युकेको सन्दर्भमा हामीले हेर्दाखेरि गुरुङ जातिको न्यू जेनेरेसनहरूमा कतिपयलाई गुरुङ भाषाहरू नै लोप हुँदै गइरहेको छ, त्यस्तो अवस्था छ, यस्तोलाई पनि यसले हेर्ने गर्छ?
हजुर, हामीले त्यसको निम्ति चाहिँ नेपालमा प्रस्तावित तमुवान प्रदेश या काली गण्डकी र बुढी गण्डकीको बीचको भूभाग, जहाँ वर्तमान नेपालको 8वटा जिल्लाहरू पर्छन्, गोर्खा, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, मनाङ र मुस्ताङ। यो जिल्लाहरू बाहेकको जिल्लामा बसोबास गर्ने गुरुङहरू आफ्नो मातृभाषा चाहिँ राज्यको नीति र व्यवहारको कारणले गर्दा बिर्सिएको अवस्थामा छ। उहाँहरूलाई चाहिँ हामीले हरेक वर्ष चाहिँ 3-3 महिनाको अनौपचारिक शिक्षा चाहिँ त्यो क्लास चाहिँ सञ्चालन गर्छौँ सरकारको सहयोगमा। तर आजको दिनसम्म बेलायत लगायतको जति पनि विदेशमा बस्ने चाहिँ दाजुभाइहरू हुनुहुन्छ, जसले आफ्नो नयाँ पुस्ताहरूले चाहिँ आफ्नो भाषा बिर्सेका छन् या जानेका छैनन्, उहाँहरूलाई चाहिँ त्यसरी अनौपचारिक शिक्षाको रूपमा चाहिँ पढाउने या सिकाउने व्यवस्था आजको दिनसम्म गर्न सकेका छैनौँ। तर म यो मिडिया मार्फत पनि सबैलाई आह्वान गर्न चाहन्छु, बेलायतमा बस्ने, अरू मुलुकमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू र सङ्घ संस्थाहरूलाई यो अत्यावश्यक छ। तर त्यसको निम्ति तपाईँहरूको पहल कदमी आवश्यक छ। त्यो भयो भने चाहिँ यो गर्न सकिन्छ, गर्नुपर्छ।
आजको दिनसम्म चाहिँ हामीले नै गर्नुपर्ने कारण के छ भने राज्य चाहिँ कस्तो भएको छ भन्नु होला भने भन्नलाई चाहिँ सबै जातको फुलबारी हो नेपाल भनिन्छन्, तर त्यो चाहिँ तोरीबारी जस्तो, अर्को फुल केही देख्नै नचाहने, कुनै फुललाई चाहिँ तपाईँको चाहिँ धेरै मलजल दिने होइन, धेरै स्याहार सुसार गर्ने, कसैलाई वास्तै नगर्ने हो। त्यही विभेदको कारणले गर्दाखेरि आज आदिवासी जनजातिहरू आफ्नो भाषिक, सांस्कृतिक, धार्मिक, जातीय जो विभेद छ नि त्यसको अन्तको निम्ति चाहिँ आज सडकमा या सदनमा आवाज उठाउनु पर्ने अवस्था रहेको यो कारणले गर्दाखेरि हो।
या अहिले देशको सन्दर्भमा कुरा गर्दाखेरि जुन यहाँले भन्नुभयो र अहिले संविधान निर्माणको क्रममा जुन अब माघ 8 मा चाहिँ दिने भन्ने कुरामा पनि अहिले अब करिब करिब नआउने नै भइसकेको छ। यो अवस्थामा अब यति संवेदनशील अवस्थामा यो जुन यहाँहरूको उद्देश्य अनुरूपको कुराहरू निकै अझ बढी सक्रिय रूपमा गर्नुपर्ने बेला यहाँ बेलायतमा हुनुहुन्छ, यसले चाहिँ संस्थालाई असर पर्दैन नेपालमा?
होइन, के छ भन्नुहोला भने मैले चाहिँ त्यहाँ कार्यभाग दिएर आएको छु जम्मा 20-25 दिनको लागि। मेरो मन, मेरो शरीर यहाँ रहे पनि मन सबै उतै छ र यहाँ पनि म जति पनि कार्यक्रमहरूमा सहभागी भएको छु यसकै सेरोफेरोको कार्यक्रममा सहभागी छु र हाम्रो संस्था मेरो अनुपस्थितिको कारणले चाहिँ निष्क्रिय या चाहिँ कम सहभागी भएको अवस्था छैन। चाहे त्यो चाहिँ बानेश्वर कब्जा गर्ने कार्यक्रममा होस् या धरना दिने कार्यक्रममा होस् अथवा देशैभरि जे जे कार्यक्रमहरू भएको छन् आदिवासी जनजातिहरूकोमा, त्यसमा कुनै कमी आएको अवस्था छैन।
अहिले अब जस्तै यो संविधान नआउनु होइन को मुख्य कारण के हो? अब जस्तै सुन्नमा न्युजमा आइरहेको कुरा यही यो चाहिँ प्रदेशहरू र जातीय पहिचान सहितको राज्यको विषयमा नै अड्किएको छ भन्छ, यसको मूल कुरा के हो यो?
हजुर, हामी आदिवासी जनजातिहरू जो आजसम्म पनि राज्यको सबै अङ्ग र तहमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व छैन, भएको अवस्था छैन। आजको मितिसम्म पनि हेर्ने हो भने के देखिन्छ भन्नुहोला भने आदिवासी जनजाति समुदाय मध्येमा नेवारलाई यदि छोडेर राख्ने र हेर्ने हो भने एकजना पनि प्रधानमन्त्री चाहिँ अरू समुदायको भएको छैन, ब्राह्मण, क्षेत्री, खस समुदायको बाहेक। एकजना पनि प्रधान न्यायाधीश अरू समुदायको भएको छैन, एकजना पनि मुख्य सचिव चाहिँ तपाईँको अरू समुदायको भएको छैन।
यसमा म एउटा प्रसङ्ग अलिकति कोट्याउँ है। अहिले एकजना त्यस्तै मान्छेले भनेको कुरा है, अब यो जस्तै के भन्दाखेरि जहाँ जुन बिउ रोप्यो, जुन मलजल गर्यो त्यही फल्छ होइन।
हजुर हजुर, हो।
एउटा लाउरेको छोराले, लाउरेले आफ्नो छोरालाई बन्दुकै समाउनलाई उसलाई ल फाइटरै बनाउन, एक्सर्साइज गराउन दौडाउँछ। एउटा नेवारको छोराले चाहिँ ल बाउ तिमी त व्यापारी नै बन्नुपर्छ भनेर पैसा खनाएर उसलाई पढाइसढाइ एकातिर व्यापारतिरै लगाउँछ। अनि एउटा बाहुन र छेत्रीले चाहिँ पहाडदेखि त्यो छोरालाई घर खेत राखेर सिटीमा राखेर कोठा टुक्की बालेर के गरेर पढाउन मात्रै लगाउँछ, त्यसलाई विद्वानै बनाउँछ। अनि यो गरेपछि उब्जनी त्यही हुन्छ र त्यो भएपछि त प्रधानमन्त्री त बाहुन छेत्री नै बन्ने भयो, व्यापारी त नेवारी नै बन्ने भयो र अब गुरुङ मगर यी जातको त मान्छे लडाकु नै बन्ने भयो भन्ने कुरा भन्छन्। यसो तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस् के छ भन्नुहोला भने त्यो कुरा हामीले सहजै स्वीकार गर्न सक्ने अवस्थामा हामी छैनौँ। तर म मानवशास्त्रको विद्यार्थी हुँ। कुरा के छ भन्नुहोला भने आजसम्म आदिवासी जनजातिहरूको उपस्थिति या आदिवासी जनजातिहरूले पहिचानको निम्ति राज्यको सबै अङ्ग र तहमा प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाज उठाउनको निम्ति या चाहिँ कयौँ ठाउँमा थोर बहुत प्रतिनिधित्व होला तर पहुँच पुगेको छैन भन्ने कुरा त्यत्तिकै निकालेको कुरा होइन। आज जुन अवस्था छ, गुरुङ जहाँ गए पनि उसले कुनै सरकारी काम अड्डामा गएर गुरुङको भाषा बोल्न नपाएको जुन पीडा गुरुङले बोकेर बसेको छ या नेवारले बोकेर बसेको छ या दुराले बोकेर बसेको छ, चेपाङले बोकेर बसेको छ, त्यो राज्यको नीति र व्यवहारको कारणले गर्दाखेरि हो। यसलाई म अर्को ढङ्गले पनि भन्न चाहन्छु। राणाहरूले त्यही कुरा जो राणालाई फाल्नको निम्ति लागेको अभियानमा टङ्कप्रसादजी र गङ्गालाल श्रेष्ठलाई या चारजना शहीद र टङ्कप्रसादजीहरूलाई या चाहिँ बाहुन र छेत्रीलाई दिने अन्न सजाएर उनीहरूले एउटै कसुरमा, उनीहरूको लागि कसुर, त्यो कसुरमा कसैको टुपी काटिनु र कसैको घाँटी काटिनु बराबर हो भन्ने व्यवहार गर्यो कि गरेन?
त्यो कारणले गर्दाखेरि राजनैतिक रूपमा आदिवासी जनजातिहरूलाई निरुत्साहित पार्ने काम गर्यो कि गरेन? आजसम्म पनि लोकसेवा आयोगको परीक्षा लिने जुन भाषा छ त्यो खस नेपाली भाषा बाहेक अर्कोमा कहीँ पनि दिनै पाउँदैन। आज पनि त्यहाँको मुलुक चलाएको त मुलुकी ऐनले छ, जो हिन्दू धर्म संस्कार र संस्कृतिमा आधारित छ। भने राज्यले जे नीति र व्यवहार गर्छ त्यही अनुसार चाहिँ राज्यमा चाहिँ समुदायका मान्छेहरू त्यहाँ पुग्ने हुन्। होला तपाईँले भनेको कुराले पनि केही न केही प्रतिशत त्यसले पनि काम गरेको होला, तर त्योभन्दा ठुलो कुरा चाहिँ के हो भने राज्यको नीति र व्यवहार हो।
भनेपछि आफ्नो भाषा नभएपछि अर्काको भाषामा गाह्रो हुन्छ भन्ने कुरा भयो, होइन?
आजै भनौँ न त, तपाईँलाई मेरो संस्थाको नाम उच्चारण गर्न कति गाह्रो छ, तर मलाई कति सजिलोसँग म भन्न सक्छु। मैले कति स्वामित्व ग्रहण मेरो समुदायले, हाम्रो समुदायले ग्रहण गरेको छ। केले? भाषाले। उहाँहरूलाई त्यसो भएदेखि नेवारी भाषामा जाँच लिन लगाइदिउँ न, या चाहिँ गुरुङको भाषामा जाँच लिन लगाइदिनु, अनि बल्ल थाहा हुन्छ। आज पनि हाम्रो गुरुङ जो 5.5 लाख जति छ, यो राज्यको तथ्याङ्कले, हामी त त्योभन्दा धेरै छौँ भन्छौँ, त्यही राज्यको तथ्याङ्कले 3.5 लाखभन्दा धेरै गुरुङले चाहिँ गुरुङको भाषा बोल्छ भनेको छ। 1 लाख जति गुरुङ त गुरुङ भाषा बाहेक अर्को खस नेपाली भाषा जान्दै जान्दैन भन्छ। आज पनि कयौँ आदिवासी जनजातिहरू भाषाको कारणले कसुर सजाय भोगेर बसेका छन्। यो त सानो विभेदको कुरा होइन।
भनेपछि यहाँको अब परिषदले अहिले जुन जस्तै अब संविधान अड्किएको छ, यहाँहरूको एकदमै क्लियर माग के हो, के हुनुपर्छ संविधान?
हामी नेपाल आजसम्म एकल जातीय, एकल भाषिक, एकल सांस्कृतिक र एकल धार्मिक जो नेपाल भन्ने राज्य छ, यसको अन्त चाहन्छौँ र नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक नेपाल बनाउन चाहन्छौँ। नेपाल हाम्रो हो भनेर हामी गर्वका साथ भनौँ, यो हाम्रो मुख्य चाहना चाहिँ। त्यसैको निम्ति हामीले भनेका छौँ कि जातीय पहिचान सहितको सङ्घीयता नेपालको सन्दर्भमा यो विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको विविधता जोगाइराख्नको निम्ति र त्यो नाउँमा भएको विभेदको अन्तको निम्ति चाहिँ यो आवश्यक छ भनेका हौँ।
अनि यहाँहरूले त यो अन्तको आवश्यकता छ भन्ने सोचले यो माग राख्नु भएको छ, तर यसलाई चाहिँ अब डिबेट गर्ने मान्छेहरूले चाहिँ अब यो जातीय रूपमा कतिवटा राज्य चाहिँ दिने त, कति अब नेपालमा त जातीय हिसाबमा कुरा गर्ने भने 100 भन्दा बढी छ, 121-22 छ, कि 121-22वटै राज्य बनाउने कि अब यो त्यो कसरी सम्भव हुन्छ, कसरी प्र्याक्टिकल हुन्छ, यसरी आरोप छ नि यहाँहरूलाई।
म यो चाहिँ के छ भन्नु होला भने म यसमा भन्न चाहन्छु र यो महत्त्वपूर्ण कुरा पनि तपाईँले उठाउनु भएको छ। 120-22वटा जात, जाति र भाषिक समुदायका मान्छेहरू नेपालमा बस्छन्, तर सबै जात, जाति र भाषिक समुदायको समस्या पहिचानको होइन। दलित, ब्राह्मण, क्षेत्री, दशनामी, सन्यासी, उहाँहरूको भाषा, उहाँहरूको संस्कार, उहाँहरूको संस्कृति, उहाँहरूको धर्म राज्यले मेरो हो, हाम्रो हो भनेर आजको दिनसम्म राखेको छ। तर यसको मतलब यसो भन्न खोज्या पनि होइन कि उहाँहरूमाथि कुनै विभेद छैन, त्यसो पनि भन्न खोज्या होइन। सामाजिक छुवाछुत या चाहिँ गरिबी दलितहरूको समस्या होला, खस ब्राह्मण क्षेत्रीहरूको पनि गरिबी अशिक्षा उहाँहरूको पनि समस्या होला। तर 59वटा आदिवासी जनजातिहरू जो राज्यले सूचीकृत गरेको छ उनीहरूको समस्या मुख्य गरिकन पहिचानको हो। पहिलो संविधान सभाले राजनीतिक दलहरूको बीचमा गरेको सहमति के हो भन्नु होला भने 1% भन्दा धेरै जनसङ्ख्या भएको जाति वा भाषिक समुदायको पहिचान प्रादेशिक स्तरमा हुने, त्योभन्दा कम जनसङ्ख्या भएको समुदायको पहिचान विशेष संरचनामा या स्वायत्त क्षेत्रमा रहने भनेर प्रष्ट व्यवस्था गरेको छ। र अन्तरिम संविधानको धारा 138 र 138(1) क मा राम्रोसँग व्याख्या के गरेको छ भने नेपाल सङ्घीयतामा किन जानु परेको हो। नेपाल संसारभरि हेर्ने हो भने हामी के देख्छौँ भने अमेरिका जस्तो देश पनि छ जो जन्मदै सङ्घीय भएर जन्मिएको हो। 13वटा राज्यहरू छुट्टा छुट्टै थिए, सुरक्षा र समृद्धिको निम्ति उनीहरू फिलाडेल्फियामा जम्मा भए र उनीहरूले भने हाम्रो छुट्टा छुट्टै संविधान छ, तर हामी 13वटाकै एउटा फेरि संयुक्त संविधान बनाऊ, त्यसैलाई हामी संयुक्त राज्य अमेरिका मानेर हिँडौँ भने। भारत जस्तो देश त्यहाँको विविधतालाई जोगाइराख्न र त्यहाँ त्यो विविधताको नाउँमा भएको विभेदको अन्तको निम्ति एकात्मक शासन व्यवस्थाबाट सङ्घीय शासन व्यवस्थामा गएको थियो। हाम्रो देश पनि यही एकात्मक शासन व्यवस्थाले यो विविधताको सम्बोधन नै गर्न सकेन, विभेदको अन्त नहुने भयो। त्यसैले यो देश चाहिँ सङ्घीयतामा जानु परेको हो। हिमाल पहाड र तराईलाई मिसाउनको निम्ति या चाहिँ त्यसलाई सम्बोधन गर्नको निम्ति सङ्घीयतामा जानु पर्दैन। धनी र गरिबलाई चाहिँ सम्बोधन गर्नको निम्ति सङ्घीयतामा जानु पर्दैन। त्यसैले कुरा के हो भन्नुहोला भने सङ्घीयता सम्बन्धी धेरै भ्रमहरू छन्, त्यसलाई अन्यथा पनि नेपालको सन्दर्भमा मान्नु हुँदैन म भन्छु। किन भन्नुहोला भने नेपालको सन्दर्भमा सङ्घीयता सम्बन्धी जति चाहिने हो त्यति बहस छलफल भएको छैन। त्यो कारणले गर्दाखेरि सङ्घीयता के हो भन्ने कुराको सही बुझाइको विकास हुन सकेको छैन। जब सही बुझाइको विकास हुन सकेको अवस्था छैन भने सबै समुदायको बीचमा साझा बुझाइको पनि विकास हुँदैन। हाम्रो कुरा के हो भन्नुहोला भने सङ्घीयता भनेको चाहिँ खासमा के हो भन्नुहोला भने केन्द्र या सङ्घमा चाहिँ साझा शासन हो भने प्रदेश या स्थानीय निकाय र विशेष संरचनामा चाहिँ स्वशासन हो। सङ्घीयता र विकेन्द्रीकरणको फरक भनेको के हो भने विकेन्द्रीकरण भनेको चाहिँ केन्द्रमा भएको अधिकारलाई दबाब सिर्जना गरेर तलसम्म लिएर जाने हो। यो के हुन्छ भने दिनेले कुनै पनि बखत चाहिँ लिन सक्छ या चाहिँ दबाब पुगेन भने उसले दिँदैन। तर सङ्घीयताले के गर्छ भन्नुहोला भने संविधानमा नै सङ्घको अधिकार यो हो, प्रदेशको अधिकार यो हो, स्थानीय निकाय या विशेष संरचनाको अधिकार यो हो भनिदिन्छ। त्यसैले विकेन्द्रीकरण भनेको डिसेन्ट्रलाइजेसन अफ पावर हो भने फेडरलिजम या सङ्घीयता भनेको चाहिँ तत्त ठाउँमा चाहिँ इभोल्युसन अफ पावर हो, त्यहीँ नै शक्तिको उत्पादन हुन्छ, कसैसँग माग्न जानु पर्दैन। त्यसैले सङ्घीयताको सन्दर्भमा म अर्को कुरा पनि सैद्धान्तिक हिसाबले भन्न चाहन्छु, त्यो सम्बन्धी लेखपढ गर्ने विद्यार्थीको हैसियतले कि आदिवासी जनजातिहरूमा पनि धेरै उत्तेजना र संवेदना राखेर कुरा गर्ने चलन छ। त्यसले पनि सङ्घीयतालाई चाहिँ अथवा हाम्रो अधिकार प्राप्तको आन्दोलनलाई बल पुर्याउँदैन, त्यसले त झन् भाँड्छ मात्रै। तर कयौँ आदिवासी गैर आदिवासी जनजातिहरू हुनुहुन्छ जसले यसलाई सही ढङ्गले नबुझिकन उहाँहरू के भन्नुहुन्छ भने यो जातीय राज्य माग्दैछन्, कहाँ सम्भव छ यस्तो गरेर भन्ने कुरा गरिराख्नु भएको छ। उहाँहरूको मनोविज्ञान के परेको छ भने आजसम्म मैले खाएर पाएको, मेरो समुदायले खाएर पाएको चिज उनीहरूलाई दिनुपर्ने अवस्था रह्यो भनेर मनमा राख्ने, बाहिर भ्रम चाहिँ के भनिदिने भने यस्तो जातीय राज्य राख्न खोजेको छ, मागेको छ भनेर भनिदिने। अब उहाँहरूको कुरा के छ भने थोरै सङ्ख्या हुनुपर्छ, नाम चाहिँ साझा नाम राख्नुपर्छ, अनि तपाईँको दुईतर्फको छिमेकी बोर्डरलाई चाहिँ अरूको मुलुकको बोर्डरलाई चाहिँ प्रदेशले छुनुपर्छ भन्ने कुरा छ। म यसमा प्रस्ट्याउन चाहन्छु कि कुनै पनि प्रदेशले सेना, मुद्रा र परराष्ट्र नीतिको काम संसारमा सङ्घीयता भएको कुनै 28-29वटा मुलुकहरू सङ्घीय छन्, त्यहाँ कहीँ पनि त्यो उसको अधिकारभित्र पर्दैन। त्यो सबै काम गर्ने भनेको सङ्घ या केन्द्रले गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ नेवार राज्य भयो भने, नेवार प्रदेश भयो भने त्यसको सिमाना वीरगञ्जसँग जोड्नु पर्दैन। नेपाल राज्य जुन छ त्यसले गर्ने हो त्यसको काम। त्यहाँ चाहिँ भन्सार नउठ्ने ठाउँको प्रदेश सुकेर जान्छ भन्छ, कसरी चल्छ र कर्णालीको खसान या अरू ठाउँहरूमा भन्ने कुराहरू छ, त्यो होइन। त्यसको निम्ति केन्द्रमा के हुन्छ भने इकोनोमिक इक्वलाइजेसन कमिसन भन्छ अङ्ग्रेजीमा, भनेको आर्थिक समानीकरण आयोग हुन्छ। त्यसले सबै जति पनि शुल्कहरू उठाउँछ त्यो सबै केन्द्रको काम हो र आवश्यकता हेरेर तत्त प्रदेशको प्रतिनिधिहरू बसेको उसले त्यसलाई वितरण गर्छ। त्यसैले त्यसमा कुनै समस्याको कुरा होइन। जहाँसम्म कुरा के छ त्यो सँगै भन्नुहोला भने तपाईँको चाहिँ एउटा प्रदेश र अर्को प्रदेशको बिचमा चाहिँ यदि भन्छ यो नाकामा पुगेन भने या चाहिँ तपाईँ अर्को बोर्डरलाई छोएन भने त रोकिदिन सक्छ भने त्यो कहीँ पनि रोक्दैन। हामी कयौँ पटक भारत गएका छौँ, ट्रेनमा चढेको छ, कतिवटा प्रदेश चाहिँ गएर छुटेर गएको हुन्छ, एउटा बोर्ड न हुन्छ। त्यसैले त्यो हो अनि पहिचान मात्रै हो।
त्यो पहिचान मात्रै हो।
अर्को नामको सन्दर्भमा म प्रस्ट्याएर भन्न चाहन्छु, नाम के छ भन्नु होला, कुनै पनि नाम राख्नु, तपाईँले जे राख्नुहोस्, हामीले प्रस्ताव गरेको तमुवानको ठाउँमा गण्डकी राख्नु होला, शेर्पा प्रदेशको ठाउँमा सगरमाथा भन्नु होला, तपाईँले कोशी, तपाईँ लिम्बुवानको ठाउँमा कोशी भन्नु होला, तर त्यो कोशी, त्यो सगरमाथा, त्यो गण्डकी नदी र हिमाल त्यो साझा हो।
तर नाम साझा होइन। उहाँहरू के भन्दै हुनुहुन्छ भन्नुहोला भने चाहिँ आफ्नो उहाँ हामीभन्दा धेरै जातिवादी उहाँहरू हुनुहुन्छ। उहाँहरूको खस भाषामा नाम राख्यो भने त्यो साझा हुने, राष्ट्रिय हुने भन्छ। तर गुरुङको या तमुको या लिम्बूको या नेवारको या थारूको इतिहासलाई उनीहरूलाई सम्बोधन गर्यो, भोट बर्मेली भाषामा राम राख्यो भने चाहिँ त्यो जातीय हुन्छ, त्यो चाहिँ सङ्कीर्ण हुन्छ भन्नुहुन्छ। यो भनेको के भन्नुहोला भने लाक्पा भन्ने नाम राख्यो भने त्यो मिलेन अरे उहाँहरूलाई, तर त्यही नाम राम्रो हुन्छ नि त शेर्पाको लागि त। त्यो शेर्पालाई पनि रामबहादुर नै राख्नु पर्यो, कृष्णबहादुर नै राख्नु पर्यो भनेर लोकतन्त्रमा त भन्न मिल्दैन नि त। सो राम्रो के हो भन्ने कुरा चाहिँ रिलेटिभ हुन्छ र तमुवान नै राख्नुपर्छ या मगरात नै राख्नुपर्छ भनेको कुरा चाहिँ के हो भने त्यो जातीय राज्य होइन। संसारभरि हेर्नुहोस्, बोस्निया हर्जेगोभिना भन्ने मुलुक छ, बेल्जियम भन्ने मुलुक छ, इथोपिया भन्ने मुलुक छ, तिनीहरूको सबैको अनुभवलाई एक ठाउँमा राखेर हेर्ने हो भने जातीय राज्य हुनको निम्ति चारवटा चिज चाहिन्छ भन्छ। एउटा नाम त्यो जातिको आधारमा हुनुपर्छ भन्छ, त्यहाँ राजनैतिक अग्राधिकार जातिको नाउँमा हुनुपर्छ भन्छ, राज्यको सबै अङ्ग र तहमा चाहिँ जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्छ, अनि त्यसपछि चाहिँ सबै सरकारी कामकाज लगायत त्यसमा चाहिँ उनीहरूको भाषा चाहिँ जातीय आधारमा चाहिँ काम गर्न पाउनुपर्छ भन्छ। हामीले राजनैतिक अग्राधिकारको कुरा नेपालबाट टुक्रिने कुरा गरेका छैनौँ, नेपाललाई अझै समृद्ध बनाउने भन्ने कुरा गरेका छौँ।
साझा फुलबारी बनाउने कुरा भन्छ।
साझा फुलबारी हो भन्ने।
तर यो फुलबारी बनाउने क्रममै कुरामा अब यहाँहरू भन्नुहुन्छ साझा फुलबारी बनाउने भनेर, तर अरू भन्छ होइन यो त सबै टुक्र्याउने बाटोमातिर लागिरहेछ भन्छ। अब यो मलाई जहाँसम्म लाग्छ इन्सेक्योरको कुराहरू, अब जस्तै एउटा जातीय प्रदेश हामीले बनाइसकेपछि मानौँ तमुवान बनायो भने त्यहाँ अब बस्ने अर्को बाहुन छेत्री अथवा नेवार या यिनीहरू इन्सेक्योर हुने हो कि यो बढी जातिको मान्छेको प्रदेश, यिनीहरूको जातको मेजोरिटी यहाँ बढी छ, हामीलाई त त्यसै पनि यिनीहरू ठुलो पिठो बनाउने हो कि भनेर जातीय द्वन्द्व हुन्छ कि भन्ने कुराहरू पनि उठाउँछन् नि मान्छेहरूले।
हेर्नुहोस्, पहिलो कुरा चाहिँ हामीले जातीय राज्य या प्रदेश मागेका होइनौँ। हामी चाहिँ पहिचानजनित सङ्घीयताको पक्षमा छौँ, जस आइडेन्टिटी बेस्ड फेडरलिजमको पक्षमा हामी छौँ। एथनिक फेडरलिजम या जातीय राज्यको पक्षमा हामी छैनौँ पहिले।
यो प्र्याक्टिकल कतिको हुन्छ जस्ता
दोस्रो कुरा, यो कति व्यावहारिक हुन्छ र जुन यो चाहिँ राजनैतिक रूपमा त्रास पालिएको अवस्था छ नि, मानिलिउँ काली गण्डकी र बुढी गण्डकीको बिचको भाग चाहिँ तमुवान भयो, त्यहाँ मुख्यमन्त्री हुने, त्यहाँको सांसद हुने, त्यहाँको मन्त्री हुने, त्यो सबै लोकतान्त्रिक विधि र पद्धतिमा हुने हो। अहिले भएकै पार्टीहरूले आफ्नो चाहिँ तपाईँको उम्मेदवारी उठाउँछन्, जनताले उनीहरूलाई दिने हो। अर्को उदाहरण म भन्छु तपाईँलाई, अहिले पनि काठमाडौँमा नेपाल टार छ नि त, के बिग्रिएको छ त त्यहाँ? नेपाल भन्ने क्षेत्रीय बाहुन बाहेक अरू बस्नै पाएको छैन र? कास्कीमा धिताल भन्ने गाविस छ नि त, त्यहाँ धिताल भन्ने बाहुनहरू बाहेक अरू बस्नै पाएको छैन र त्यहाँ? पोखरामा त्यहाँ पालिखे भन्ने चोक छ नि त, त्यहाँ नेवारको पालिखेहरू बाहेक अरू कोही बस्न पाएको छैन र? त्यसैले यो त श्री पहिचानको निम्ति नाम भन्यौँ हामीले, तर शासन व्यवस्था शासकीय स्वरूप कस्तो हुन्छ भन्ने कुराले त्यो राज्य कस्तो हुन्छ भन्ने निर्धारण गर्ने हो। नाम त्यसो भए यो नाम मात्रै किन चाहियो भनेर पनि भन्नु होला। किन चाहियो भने पहिचान चाहिएको छ हामीलाई। आजको मितिसम्म भएको कुरा के हो भने नेपाल मेरो हो, मेरो आदि हामी त्यहाँको आदिवासी हौँ, तर नेपाली शासकमा मेरो अनुहारको मान्छे देखिएन भन्ने अनुभूति छ। त्यसैले म गैर आदिवासी जनजातिहरूलाई म अनुरोध गर्न चाहन्छु, पार्टीको नेताहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हेर्ने दृष्टिकोणमा फरक ल्याउनुपर्छ। र सङ्घीयताको विषयमा म अर्को कुरा पनि जोडेर भन्न चाहन्छु। सङ्घीयता भनेको चाहिँ federalism is the sister concept of democracy. संसारभरि सङ्घीयता सफल र असफल हुने कुराको सम्बन्ध चाहिँ त्यहाँको राजनैतिक प्रणालीसँग सम्बन्ध राख्दछ। त्यो लोकतन्त्र बिना सङ्घीयता सम्भव छैन।
अहिले जस्तै अब भनौँ हाम्रो यो राजनीतिक परिप्रेक्ष्यलाई हिस्ट्री नै हेर्ने हो भने अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्म आउँदाखेरि अब एकतन्त्रीय शासनदेखि गणतन्त्रसम्म आउँदाखेरि लिखित रूपमा एउटा समझदारीको रूपमा सबै कुरा हुने, प्र्याक्टिकल चिज जहिले पनि नहुने। अब अहिले आएर जुन यो हाम्रो यो जुन जातीय पहिचान सङ्गीतको सङ्घीयता भयो भने पनि त्यो प्र्याक्टिकल हुन्छ भन्ने ग्यारेन्टी के छ?
हेर्नुहोस्, यसको लागि सबभन्दा ठुलो कुरा के हो भन्नुहोला भने सङ्घीयतामा चाहिँ देश गयो भने विकास हुने सम्भावना धेरै बढेर कसरी जान्छ र प्र्याक्टिकल कुरा म भन्न चाहन्छु कि प्रदेश प्रदेशको बीचमा आन्तरिक अन्तर्द्वन्द्व पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ र अन्तर्सम्बन्ध पनि हुन्छ।
कतिको स्वच्छ हो?
होइन, त्यो चाहिँ राजनीतिक पार्टीहरूको जस्तो लडाइँ होइन नि त्यो त। नेवाभन्दा मेरो तमुवान राम्रो बनाउँछु भनेर त्यहाँको राजनीतिक दलको मान्छेहरू लाग्न सक्छ। आज हेर्नुहोस्, हिजोको बिहार कस्तो थियो, आजको बिहार कस्तो छ। उनीहरूको बीचमा अन्तर्सम्बन्ध पनि हुन्छ तर प्रतिस्पर्धा पनि हुन्छ। हो, यही कारणले गर्दाखेरि तमुवान बन्यो भने नै नेपालको एउटा भाग त राम्रो भयो भने नेपाल राम्रो बन्नलाई मद्दत गर्छ नि त त्यसले। अर्को कुरा फेरि के हो भन्नु होला भने, ल तपाईँले भनेको ल सङ्घीयता भनेको चाहिँ सबै खालको समस्याको अचुक औषधि नै हो, त्यो होइन। कुरा के हो भन्नु होला भने सङ्घीयताको माध्यमले नेपालको शासन व्यवस्थालाई सरल र सहज बनाउन सकिन्छ भन्ने हो। तर हामीले शासन गर्ने त तपाईँ हामीले नै गर्ने हो नि, मान्छे त तपाईँ हामी नै हुने हो। तर त्यसको निम्ति जुन खालको एटिच्युड, जुन खालको शासन व्यवस्था आजको मितिसम्म छ, त्यसले त गर्न सकेन त, त्यसले त सक्दैन रहेछ त, देखाइसक्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ सङ्घीयता चाहिँ अपरिहार्य छ। र अरू मुलुकहरूको उदाहरण हेर्ने हो भने पनि यस्तो खालको व्यवस्था चाहिँ जहाँ विविधता छ त्यसलाई चाहिँ जोगाएर राख्न र यस्तो खालको विभेदको अन्तको निम्ति यो शासन व्यवस्था चाहिँ लागू गर्न सजिलो हुन्छ भन्ने हो। किन पनि म व्यावहारिक छु भन्छु होला भने गुरुङहरूको भाषा सरकारी कामकाजमा प्रयोग गर्नु पर्यो भने काठमाडौँमा या गएर ताप्लेजुङमा या महाकालीमा गएर त्यो व्यावहारिक देखिँदैन। कहाँ व्यावहारिक हुन्छ भने तमुवान, प्रस्तावित तमुवानभित्रै चाहिँ त्यो व्यावहारिक देखिन्छ, त्यहाँ प्रयोग हुन्छ। कयौँ ठाउँमा चाहिँ गाविस वाइज पनि त्यसको प्रयोगमा ल्याउन सकिन्छ। इलामको माइमाजु होला, पाँचथरको रानीटार होला, ओखलढुङ्गाको रुम्जाटार होला, त्यो गर्न सकिन्छ। खासमा के हो भने विभेदको अन्त भएको देखेपछि मलाई म माथि कुनै अन्याय छैन भन्ने मान्छेलाई महसुस भएपछि त द्वन्द्व त कम भएर जान्छ नि त। अर्को के सँगै अर्को कुरा पनि म जोड्न चाहन्छु कि धेरै प्रदेश भयो भने धान्दैन मुलुकले भन्ने छ। संसारभरि 28वटा मुलुक सङ्घीयतामा गएका मध्ये तपाईँ र मैले हेऱ्यो भने के देखिन्छ भने 9वटा मुलुक चाहिँ 9 भन्दा कम प्रदेशको सङ्ख्या भएको सङ्घीय मुलुक छ। 19वटा मुलुक चाहिँ के छ भने 9 भन्दा धेरै प्रदेशको सङ्ख्या भएका मुलुकहरू छन्। र कुनै पनि मुलुक चाहिँ त्यसको सामर्थ्यको कुरा गर्ने हो भने त्यो चाहिँ रिलेटिभ हुन्छ, त्यो चाहिँ निरपेक्षतामा हेर्न मिल्दैन, त्यो सन्दर्भसँग हेरेर जानुपर्छ। त्यसरी हेर्ने हो भने त आज नेपाल भन्ने राज्य आफैमा बाँच्न लायकको देखिँदैन नि त। त्यसैले त्यो होइन। र त्यसको निम्ति अहिले भन्नु म त भन्छु काङ्ग्रेस र एमाले प्रस्ताव गरेको 7 प्रदेशले पनि हाम्रो सम्बोधन हुँदैन, माओवादी सहितको 30 दलले प्रस्ताव गरेको 10 प्रदेशले पनि हाम्रो सम्बोधन हुँदैन।
यहाँहरूको चाहिँ सम्बोधन कति प्रदेश भयो हुनुहुन्छ?
11 भन्दा धेरै हुनुपर्छ। त्यसको निम्ति राजनैतिक दलहरूको बीचमा सहमति नै भएको छ। र म अर्को कुरा तपाईँको मिडिया मार्फत अर्को कुरा पनि भन्न चाहन्छु। हेर्नुहोस्, हामी आदिवासी जनजातिहरूमा पनि ठुलो भ्रम छ। यो पार्टी सङ्घीयता र पहिचानको विपक्षमा छ, यो पार्टी पक्षमा छ भन्ने धेरै ठुलो भ्रम छ। म भन्न चाहन्छु संसारभरि जहाँ लोकतन्त्र छैन त्यहाँ सङ्घीयता सम्भव छैन भनेर मैले अघि भनिसकेँ। संसारभरि जनताको नजिक अधिकार र सेवा पुर्याउनको निम्ति समाजवादीहरूले सङ्घीयतालाई माध्यमको रूपमा प्रयोग गरेका हुन्। जहाँसम्म नेपालको सन्दर्भमा छ, हामी आदिवासीहरूलाई प्रयोग सिवाय केही गरेको छैन। काङ्ग्रेस र एमालेको पक्ष उनीहरू चाहिँ तपाईँको अनुदार छन् भनेर त धेरै आलोचना भएको छ, म त्यसमा असहमति राख्दिनँ। तर माओवादी पनि काङ्ग्रेस र एमाले भन्दा धेरै फरक छैन राज्यको पुनर्संरचनाको सन्दर्भमा। त्यो कुरा पहिलो संविधान सभामा उनले देखाएको व्यवहारले प्रष्ट भएको छ। चाहे जेठको 2 गतेको दिन चाहिँ तपाईँको नाम र सिमाना बिनाको सङ्घीयताको कुराले होस्, अस्ति भर्खरैको कुरा हो भने चाहिँ बाबुरामजीको नेतृत्वमा भएको राजनैतिक संवाद समितिले काङ्ग्रेस एमाले चाहिँ 7 प्रदेशको कुरा गर्दा उहाँहरूले 10बाट झरेर 8 या 9मा कहीँ मिल्ने भनिसकेका थिए। मधेस र आदिवासी जनजातिहरूसँग सम्बन्धित भएका पार्टीहरूको दबावको कारणले गर्दा प्रचण्डजी पछाडि हट्नु भएको। त्यसैले यो रणनीति मात्रै छ,
अब यो कहिलेसम्म अब जस्तै अब यता चाहिँ यो प्रदेशहरू नबढाउने पक्षमा यहाँहरूको चाहिँ 11 भन्दा बढी हुनै पर्ने भन्ने मागमा अब यो कहाँ टुङ्गिन्छ त? कहिले कहिले अब देशले एउटा सबैलाई समेट्ने, सबैको पहिचान, सबैको लागि अनुकूल एउटा संविधान कहिलेसम्म आउँछ त?
होइन। कहिले आउँछ भन्ने कुरा चाहिँ बनाउनेहरूले निर्धारण हुने कुरा भयो। म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, माघको 8 गते संविधान नआउँदैमा धेरै सबै चिज डुब्यो भनेर पनि आत्तिनुपर्ने अवस्था छैन। माघको 8 गते नबनाउँदाखेरि त्यो 601 जना मान्छेलाई बनाएको भए चाहिँ 601 जना मान्छेको दिन सकिने पनि होइन, तिनले त 4 वर्ष खाने नै हो। त्यो माघको 8 गतेको डेडलाइन जनताले दिए पनि होइन, केही नेताहरूले भनेका हुन्। जनतासँग राय सुझाव नलिकन सङ्घीयताको सन्दर्भमा अर्को कुरा पनि म अन्तमा जोड्न चाहन्छु। सङ्घीयता त काङ्ग्रेस एमाले माओवादीको एजेन्डै होइन। 12 बुँदेमा सङ्घीयताको कुरा छ, 33 बुँदे बृहत शान्ति सम्झौतामा सङ्घीयताको कुरा छ। अन्तरिम संविधान पहिलोचोटि जुन बेला माओवादी र सात दलको बीचमा सम्झौता भएर अन्तरिम संविधान बाहिर ल्याए, प्रकाशित गर्यो, सार्वजनिक गर्यो, घोषणा गर्यो, त्यसमा सङ्घीयताको कुरा थियो? थिएन। मधेस जल्यो, मान्छेले रगत बगाए, मधेसका भूमिका जनताले, आदिवासी जनजातिहरूले रगत बगाए, बल्ल पहिलो संशोधन गरेर नेपाललाई सङ्घीयतामा लगेको।
अब यो फेरि यो कोही कोही एग्रेसिभ भएर बोल्ने गर्छ नि तपाईँको, अब चाहिँ यो 20% जति होला यो आदिवासी जनजाति, 80% त हामी छौँ, हामी पनि सङ्घर्षमा उत्रिने भने त यिनीहरूलाई धुलो पिठो पठाउँछु भन्छन् रे कोहीले, कोही एग्रेसिभ गर्ने कुराहरू। अब भनेपछि यो सङ्घीयताको कुरा गर्दाखेरि यो जुन अब जससँग अब अहिले डिबेटहरू छ अथवा भनौँ बाहुन क्षेत्रीको लागि चाहिँ कुन प्रदेश हुन्छ त, के हुन्छ त अब यिनीहरूको विषयमा?
होइन, यसमा चाहिँ उहाँहरूले आत्तिनुपर्ने कुनै कारण छैन। देशको तथ्याङ्कले नै देखाएको कुरा के हो भने आदिवासी जनजातिहरू करिब 40% जति छन्। अहिले त 36% समथिङ छन्। ब्राह्मण र क्षेत्रीय समुदायको जनसङ्ख्या हेर्ने हो भने 27-28% जति छ। म उहाँहरूलाई यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको उपस्थिति निजामती कर्मचारी क्षेत्रमा धन्दै धन्दै 84-85% जति छ। तपाईँहरूले ठानिदिनु भएन नि त कि हाम्रो बुद्धि र विवेकको कारणले मात्रै यो खाएर बसेको भन्ने ठान्नु भएन। यदि तपाईँको विवेक र बुद्धिले मात्रै त्यो राम्रो भएको भए नेपाल आज किन त्यस्तो हुन्थ्यो? यो 28%ले 84-85% खाइदिइराख्ने अनि अरू जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, कर्णालीको मान्छे हेरेर मात्रै बस्नुपर्ने, त्यही हो लोकतन्त्र भनेको। त्यसैले हामीले के भनेको होइन भन्नु होला भने हाम्रो राज्य ल्याउँछौँ, हामी पनि तपाईँले जस्तो गर्नुभएको छ त्यस्तो गर्छौँ भने होइन।
आफ्नै भाषामा, आफ्नै पढाइ, आफ्नै उसमा।
होइन, हामीले त भनेको के भन्नु होला भने हाम्रो 40% जति जनसङ्ख्या छ भने हामीलाई 40 भाग दिनुहोस्। तपाईँसँग 28% छ भने तपाईँले 28 भाग लिनुहोस्। लोकतन्त्र भनेको त समानता होइन र, सबैले बराबरी चाहिँ राज्यको अङ्ग र तहमा उनीहरूको उपस्थिति त्यो हुनुपर्छ भन्ने होइन र।
अनि यो प्रतिशतहरूमा योग्यताको विषयमा के हुन्छ त?
होइन, के हो योग्यता भने के हो त?
अब जस्तै मानौँ अब तपाईँको कुनै सेनामै भनौँ या कुनै सरकारी पदमै भनौँ, त्यसको एउटा क्राइटेरियाहरू हुन्छ नि, यतिको स्टडी अथवा यतिको क्यापेबल अथवा यो भन्ने कुरा चाहिँ त्यो क्यान्डिडेटमा हुनुपर्छ कि पर्दैन?
होइन होइन होइन, मैले होइन, म त्यसलाई राम्रोसँग बुझ्दछु।
त्यो पर्सेन्टेजको आधारमा बाँडफाँड।
त्यसैले मेरिटोक्रेसीको पनि नेपालको सन्दर्भमा रिडिफिनेसन हुनुपर्छ। आज जुन जुन समुदायको मान्छेहरू जुन जुन ठाउँमा बसेका छन् उनीहरू त फेल भइसक्यो। राजनीति गर्ने नाममा उनीहरू फेल भइसक्यो, कहिले पनि सहमति गर्न सक्दैनन्, राज्यलाई एउटा बाटोमा हिँडाउन सक्दैनन्। निजामती कर्मचारी क्षेत्र अहिले खास गरी भन्यो भने कसको कारणले बिग्रिएको छ? उनीहरूको क्षमता थिए भने त देश त राम्रो हुनुपर्ने नि। आज आदिवासी जनजातिहरू जो आफ्नो माग अगाडि बढाइराखेका छन् उनीहरूले यसो भनेका छैनन् कि सचिव चाहिँ एक कक्षा पनि नपढेको मान्छेलाई बनाइदियो भने होइन। राजनीति नगर्ने मान्छे हलो जोतिराखेको मान्छेलाई लगेर प्रधानमन्त्री बनाइदियो भने होइन।
आदिवासी जनजातिहरूमा कुनै योग्यता र क्षमताको अभाव छैन। सिर्फ केलाई योग्यता मान्ने, केलाई क्षमता मान्ने हो, यो कुराको चाहिँ डिफिनिसन हुनुपर्छ।
मैले यहाँसँग सोध्न खोजेको त्यही, अब जुन 40% यहाँले दिनुहोस् भने त्यो भागबन्दा गर्ने हो कि योग्यताको कुरा हुन्छ? अब योग्यता
होइन, यो भागबन्डा योग्यताकै आधारमा गर्ने हो, तर त्यो प्रतिस्पर्धा हाम्रो बिचमा हुनुपर्छ, त्यो प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ।
जस यहाँले धेरै आफ्नो यो सङ्घीयता र उसको विषयमा निकै राम्रो जानकारी हामीलाई, हाम्रो दर्शकहरूलाई दिनुभयो र कतिपय कुरा चाहिँ अस्पष्ट थियो र ती कुराहरू यहाँले धेरै राम्रोसँग जानकारी गराउनु भयो र हाम्रो कार्यक्रमको पनि करिब करिब समय अन्त भएको छ। अनि त्यो भएको हुनाले यहाँलाई रेशमजी, यहाँको अब अन्तमा हाम्रो
हजुर,
दर्शकहरूलाई चाहिँ यहाँको भनाइ केही छ भने राखिदिनुहोस्।
सर्वप्रथम नेपाल टिभी युकेलाई र सबै परिवारलाई म धन्यवाद दिन चाहन्छु हाम्रो आवाजहरूलाई राख्ने अवसर प्रदान गरिदिनु भएकोमा। दोस्रो कुरा, म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो नेपालभित्र बस्नुहुन्छ या नेपालभन्दा बाहिर बस्नुहुन्छ उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आदिवासी जनजातिहरू आज सडकमा छन्। उनीहरू चाहिँ आफ्नो जातीय राज्य स्थापना गर्नको निम्ति होइन, विभेदको अन्तको निम्ति उनीहरू सडकमा छन्। तपाईहरू जो जो लोकतन्त्रमा विश्वास गर्नुहुन्छ या गणतन्त्रमा विश्वास गर्नुहुन्छ, विभेद हटाएर लानुपर्छ भन्ने चाहिँ विश्वास गर्नुहुन्छ या नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने विश्वास गर्नुहुन्छ, उहाँहरू सबैले यो आन्दोलनमा यो भावनालाई चाहिँ सबैले विकास गरेर लैजाउँ भनेर म उहाँहरूलाई अपिल गर्न चाहन्छु। आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी कुनै दलको घेराभित्रबाट होइन, त्योभन्दा बाहिर उठेर उत्तेजना र आवेगले होइन, संयमता र बुद्धि विवेकले चाहिँ हाम्रो आन्दोलनलाई अगाडि बढाउनको निम्ति अनुरोध गर्न चाहन्छु। सबैलाई त्यसरी साथ दिनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रेशमजी। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो आजको कार्यक्रम? हाम्रो रेशमजी, हाम्रो गुरुङ राष्ट्रिय परिषदका अध्यक्षज्यू रेशम गुरुङजीसँगको यो कुराकानी अवश्य कमेन्ट गर्नुहोला र अर्को कार्यक्रममा फेरि म विशेष गेस्ट लिएर यहाँहरूको सामु फेरि उपस्थित हुनेछु। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।